बेलुका खाना खाएको छैन, अघिदेखि यस्तो कुद्यो कुद्यो होइन, अब खाना दिने मान्छे पनि छैन, खाना भोक लागिरहेछ भन्ने मान्छे पनि छैन, कति चित्त दुख्छ है। त्यसै बेलुका। ल अब के छ अरू सोध्नुपर्ने के छ?
हामीले प्राय अरूलाई थोप्छ नि त्यो कुरा, ए तिमीले मलाई चित्त दुखायो भनेर।
हो।
तर त्यो त आफ्नै के हो आशा, आफूले एक्सपेक्टेसन राखेपछि अनि आफूलाई चित्त दुखिन्छ।
हो। हो, एक्सपेक्टेसन। हो।
अनि हामीले फेरि त्यो चाहिँ अरूलाई थोप्दाखेरि चाहिँ हामीलाई अलिकति शान्ति अनुभव हुन्छ नि।
हो, त्यो गर्नु ठिक होइन, त्यो गर्नु ठिक होइन होइन।
त्यो गर्नु ठिक हो र होइन? अनि त्यसलाई चाहिँ आफूले कसरी
अब यस्तो हुन्छ, अब हामीले भने जस्तै अरूलाई ब्लेम गर्ने होइन, ब्लेमले के भन्छ नेपालीले?
दोष दिने?
दोष लाउने होइन। अब यो बानी किन छ भन्दाखेरि चाहिँ अब मलाई लाइक हुन्छ नि मान्छेहरूको अब धेरै यो आमाहरूलाई धेरै हुन्छ होइन, मैले त घरको लागि यति गरेँ यति गरेँ यति गरेँ होइन, कसले पनि मलाई त होइन, nobody see my existence, म कति थाकिरहेको छु होइन, कसले पनि सोध्दैन, मैले त सबैलाई सोध्नुपर्ने हुन्छ होइन, सबैलाई गर्नुपर्ने हुन्छ, तर कसले पनि मेरो दुःख बुझ्दैन भनेर यो धेरै आमाहरूलाई हुन्छ नि। अब यो के हो भन्दाखेरि इट्स अब जति अध्यात्ममा लागोस् होइन, हामी अन्तमा हामी मान्छे नै हो, बुझ्नु भएन? मान्छेको मैले अब 7 वर्ष मनोविज्ञान सिक्यो होइन, मनोविज्ञानभित्र के भन्छ भन्दाखेरि हाम्रो मान्छेको एउटा बेसिक इच्छा हुन्छ, बेसिक के भन्छ यसलाई, इच्छा हो, डिजायर पनि होइन, चाहना, एउटा बेसिक चाहना हुन्छ।
चाहना,
यो के हो भन्दाखेरि चाहिँ मनोविज्ञानमा होइन, अहिले हामी के भन्छ, अरूले मलाई देखोस्, अरूले मलाई बुझोस् होइन, अरूले मलाई रिस्पेक्ट सम्मान गरोस्, अरूले मलाई माया गरोस्। अनि यो भन्छ नि हामीले के भन्छ, हामी चाहे शरीर जति ठुलो होस् होइन, 20 30 40 50 वर्ष पुगोस्, हाम्रो भित्र चाहिँ यो 5 वर्षको नानी सधैँ बसिरहेको हुन्छ, बुझ्नु भएन? अब 5 वर्षको नानीले बुवा आमाबाट सधैँ एटेन्सन खोजिरहेको हुन्छ, एटेन्सन होइन। अब यो बेसिक मान्छेको चाहना, तपाईँले मलाई एटेन्सन दिनुहोस्, तपाईँले मेरो कुरालाई बुझिदिनुहोस्, मलाई मेरो के भन्छ सम्मान होइन, रिस्पेक्ट मलाई गरिदिनुहोस्, मलाई माया गर्नुहोस्, कुरा बुझ्नु भएन? अब यो चाहे राजा होस्, रानी होस्, बिलियनर होस्, मिलियनर होस् होइन, ठुलो गुरु होस्, माग्ने मान्छे होस्, यो बेसिक is always there, कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि अब यो कहिले कहिले यसभित्र हामीले मनोविज्ञानमा इनर चाइल्ड भन्छ, इनर चाइल्ड भित्रको नानी चाहिँ कहिले कहिले अब यो कहिले कहिले हुन्छ नि, कहिले कहिले चाहिँ ठुलो मान्छे जस्तै म 50 वर्ष 60 वर्ष पुगे जस्तै हुन्छ नि, कहिले कहिले अब म त यस्तो यस्तो, फेरि कहिले कहिले फर्केर यो सानो 5 वर्षको नानी फर्केर जान्छ। हामी यस्तो प्रकारले उता ठुलो म फर्केर फेरि सानो फेरि ठुलो हुन्छ नि। अनि भित्र यस्तो सेन्सिटिभ भन्छ नेपालीमा, के भन्छ सेन्सिटिभलाई? तपाईँको आज नेपाली एक्जाम पनि भइरहेको छ यता भन्छ नि, सेन्सिटिभलाई के भन्छ? दुईजनालाई थाहा छ सेन्सिटिभलाई नेपालीबाट के भन्छ? ठ्याक्कै याद भावुक हो, सेन्स भावना
भावना, भावना, भावनात्मक।
छुँदै नहुने हो। यस्तो धेरै हाम्रो मन धेरै नै मन धेरै नै यो हुन्छ, के भन्छ, फ्रेजाइल, नाजुक।
नाजुक।
यो यस्तो नाजुक हुन्छ। तपाईँहरू अहिले बसिरहेको छ नि, मैले देख्न सक्छु हुन्छ तपाईँहरूको मन यति नाजुक छ भने अलिकति यस्तो चाहिँ छोयो भने रुन्छ तपाईँ, बुझ्नु भएन? मेरो मन पनि सेम। अब मैले अहिले निर्माणकायको कुरा गरिरहेको छु, हुन्छ नि, हामी यस्तो नाजुक छ। अब त्यसलाई एउटा बोधिसत्वको नाताले होइन हामीले चाहिँ अब अघि भने जस्तै ब्लेमहरू गर्नु मिलेन होइन। अब यो तर यसलाई बुझ्नुपर्छ, चाहे यो गुरुको होस्, चाहे यो चेलाको होस्, चाहे जुनैको पनि यो मन धेरै के हुन्छ, नाजुक हुन्छ, बुझ्नु भएन? यो 5 वर्षको नानीको मन जस्तै सानो सानो कुरामा पनि, बुझ्नु भएन, यो हुन्छ। त्यसले गर्दाखेरि आफ्नो यो नाजुक मनलाई पनि होइन पनि सम्हाल्नु सक्नुपर्छ र अरूको आफ्नो बुवा आमा, दाजुभाइ, साथीभाइ, धर्ममित्रहरूको पनि मन it's a small हुन्छ नि, चाहे जति उमेर ठुलो होस्, मैले अघि भने 5 वर्षको यो धेरै नाजुक नाजुक भेरी फ्रेजाइल। यसलाई चाहिँ हामीले यो पौधामा पानी हाल्छ नि होइन, घाम दिए जस्तै योमा चाहिँ यो दिनु सक्नुपर्छ, यसलाई बुझ्नु सक्नुपर्छ। अनि तपाईँहरूको आफ्नो अब हस्बेन्ड वाइफ, नानी, दाजुभाइ, दिदीबहिनी जो छ भने तपाईँले यो उहाँको यो भित्रको नाजुक मनलाई चाहिँ हेर्नु सक्यो, देख्नु सक्यो भने चाहिँ, अनि यसलाई तपाईँले राम्रो सेयर गर्नु सक्यो, केयर गर्नु सक्यो भने चाहिँ कहिले पनि श्रीमती श्रीमान बिचमा झगडा हुँदैन, कहिले पनि दिदीबहिनी बिचमा झगडा हुँदैन, कहिले पनि छोराछोरीसँग होइन सानो सानो कुरामा यो हुँदैन। यो भनेको बोधिसत्वको एउटा के हो, बोधिसत्वको एउटा उपाय हो। मैले अब देखिसकेको छु नि तपाईँहरूको नाजुक मनलाई, बुझ्नु भएन?